हरेक आमाले सुन्नुपर्ने है। एउटा छोरीले लेख्नु भएको छ, कति धेरै इफेक्ट पर्छ जब बच्चालाई टिचरले पिट्छ। 6 कक्षा हुँदा मेरो टिचरले मलाई मेरो एटेन्डेन्समा बोलेन भनेर कपाल समातेर मलाई पिटेको थियो। मेरो आफ्नै आमाले देखेको थियो, त्यही पनि केही पनि बोलेन। समाज कति क्रुअल छ तपाईँ है। म अहिले 29 वर्षको भएँ, इन्डिपेन्डेन्ट छु, तर त्यो इन्सिडेन्ट अझै पनि याद छ। मलाई अझै नराम्रो लाग्छ। मेरो आमा देखेर अझै मलाई एकदमै आमाको त्यो बेहोरा देखेर त्यतिखेर आफूलाई नजोगाएको देखेर घृणा लाग्छ। आमालाई सोध्न पनि सकेको छैन कि अझै किन नगरेको भनेर। म मेरो आमालाई माया गर्छु, तर अर्को जुनीमा अर्को जन्ममा त्यही आमा चाहिँ मलाई चाहिएन जसले आफ्नो बच्चालाई त्यो क्रूर राक्षसी शिक्षकबाट बचाएन। बुझ्नुभयो नि कति फरक पर्छ भनेर। सानो सानो कुराले के, धेरै ठुलो कुरा होइन, सानो सानो कुराले तपाईँको बच्चाले केही पनि थाहा पाउँदैन भन्नुहुन्छ, सबै कुरा थाहा पाएको हुन्छ। उसले मन मस्तिष्कमा कति ठुलो आघात पर्छ भन्ने सानो सानो कुराले के, सानो सानो त होइन ठुलै हो, दुर्व्यवहार गर्ने अपराधिक गतिविधि नै हो। बच्चाहरूलाई पिट्ने, तल आउने नाउँमा होइन, शिक्षकहरूले भनेको मानेन भनेर उनीहरूको आफ्नो असक्षमताको लागि होइन, आफ्नो इन्कम्पिटेन्सीको लागि चाहिँ नि अरू मान्छेलाई के ए यति गाह्रो छ एक दिन भएर टिचर भएर बस यो गर भनेर, त्यसो भए तपाईँलाई त पैसा होइन। त्यति गाह्रो छ भने मैले आएर कोही बिरामी यस्ता हुन्छन् उस्ता हुन्छन् नराम्रा हुन्छन्, मैले बिरामीको बारेमा नराम्रो कुरा गरेँ भने मेरो पेसा त मेरो लागि होइन भनेर हुन्छ कि म डक्टर होइन। जब तपाईँले अर्को मान्छेको जीवनलाई म परिवर्तन गर्छु भनेर जिम्मेवारी लिनुहुन्छ नि, त्यो ठुलो जिम्मेवारी हो क्या। त्यो अर्को मान्छे, ती धेरैजना कलिला मनहरूलाई चाहिँ मैले हो राम्रो इन्टेन्सन राम्रो हुन्छ सुरुमा जाँदाखेरि हो, उमेर बढ्दै जान्छ, समय बढ्दै जान्छ, स्ट्रेस बढ्दै जान्छ होइन। त्यसो हो भने ब्रेक लिनु पर्यो, ट्रेनिङ चाहियो, आफ्नो ख्याल राख्नु पर्यो। सबभन्दा ठुलो कुरा भनेको हामीले आफ्नोलाई ख्याल राखिँदैन अनि अरूलाई दोष लगाइन्छ क्या, तर बच्चालाई पिट्न चाहिँ पाइँदैन। यो सबै आमालाई सोध्नु होला है, तपाईँहरू आमा हो, तपाईँको बच्चालाई दोष लगाएको छ भने, कसैले पिटेको छ, यस्तो नराम्रो धम्काएको छ, गाली गरेको छ, तपाईँको जिम्मेवारी हो आफ्नो बच्चालाई जोगाउनको लागि। आफ्नो बच्चालाई कसरी जोगाउँछ सबै जनावरले, त्यसरी नै तपाईँको बच्चालाई केही नगरेर कसैले नराम्रो भन्छ, नराम्रो गर्छ भने मेरो बच्चा हो, तिमीहरूलाई अधिकार छैन। आफ्नो बच्चा त जोगाउनु पर्यो नि। जनावरले पनि जोगाउँछ आफ्नो बच्चालाई, कति माया गर्छ, अर्को कसैले के गराएर उसलाई बाँकी राख्दैन। तपाईँहरू त आमा हो, यसो उसो अर्कोले गाली गर्छ, तपाईँको आफ्नो आत्मविश्वास सानो छ भन्दा पनि त्यो बच्चाले भोग्नु पर्दैन क्या त्यो, त्यसको पीडा। आमाहरूको आत्मविश्वास कमजोर भएर हुन्छ नि, सधैँ मैले गरेको पुगेन, अर्कोले हेप्यो, अर्कोले यो गर्यो, अर्कोलाई खुसी बनाउन सकेन, अर्कोले अरूले त होच्याउने खसाउने गाली गर्ने गरिहाल्छ नि। त्यो भने सबैलाई सजिलै म्यानिपुलेट गर्न सकिन्छ, तपाईँलाई जे जे भन्यो त्यही गर्न लगाउन सकिन्छ, सबैलाई सधैँ दबाएर राख्न सकिन्छ होइन, बिना चाहिँ नि पैसामा काम गराउन पाइन्छ, किन नगर्ने? त्यही भएर हो के बेतलबी भन्छ नि। आफ्नो बच्चालाई चाहिँ जोगाएर राख्नु, बुझ्नुभयो नि।